यदि साथीहरू तपाईँ डिसहोम फाइबर नेटको युजर हुनुहुन्छ भने आजको भिडियो अन्तत रहेर म तपाईँलाई तपाईँको वाइफाईको नाम चाहिँ कसरी चेन्ज गर्ने, यदि तपाईँ आफ्नो वाइफाईको नाम चाहिँ सो गर्न चाहनुहुन्न, तपाईँ हाइड गर्न चाहनुहुन्छ भने त्यस अवस्थामा तपाईँले कसरी हाइड गर्ने र तपाईँ आफ्नो वाइफाईको पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा पनि सिकाउने छु। 2G को कसरी चेन्ज गर्ने, 5G को कसरी चेन्ज गर्ने भन्ने बारेमा पनि सिकाउने छु। र साथीहरू तपाईँको राउटरमा अर्थात् तपाईँको वाइफाईमा चाहिँ कतिवटा डिभाइसहरू कनेक्टेड भएको छ त्यो कुरा पनि सिकाउने छु। र तपाईँलाई आफ्नो हिडन वाइफाई चाहिँ कसरी कनेक्ट गर्ने भन्ने बारेमा पनि सिकाउने छु। र तपाईँको वाइफाई चाहिँ कतिको स्पिड छ भनेर कसरी चेक गर्ने भन्ने बारेमा पनि सिकाउने छु। सो साथीहरू आज यही टपिकमा रहेर तपाईँलाई सम्पूर्ण कुराहरू सिकाउने छु। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र तपाईँ युनिक कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला र भिडियोलाई सुरु गर्नुभन्दा पहिला लाइक गर्न भने नबिर्सनुहोला। सबैभन्दा पहिले तपाईँले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। सिम्पली मैले ओपन गरेँ। ओपन गरिसकेपछि तपाईँले सर्च बारमा आइपी एड्रेस राख्नुपर्ने हुन्छ। आइपी एड्रेस चाहिँ तपाईँको राउटरमा हुन्छ साथीहरू। जुन राउटरमा लेखेको आइपी एड्रेसलाई चाहिँ जस्ता जस्तै यहाँनिर टाइप गरिदिनु होला। सिम्पली मैले टाइप गरेँ, त्यसपछि सर्च गरिदिनु होला। यसरी सर्च गरिसकेपछि यहाँ भनेको छ युजर नेम र पासवर्ड भनेको छ, सिम्पली त्यो राख्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ म तपाईँलाई मोबाइलबाट कसरी गर्ने भन्ने बारेमा सिकाउँदैछु। त्यसको लागि सिम्पली तपाईँ जानुपर्ने हुन्छ मोबाइलमा। मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोला। ब्राउजरलाई ओपन गरिसकेपछि सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ। जुन आइपी एड्रेस रहेको थियो त्यही सेम टाइप गर्नुहोला। यसरी टाइप गरेर सर्च गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ल्यापटप र मोबाइलको सेम स्क्रिन आइसकेको छ। र तपाईँलाई चाहिँ म ल्यापटपबाट देखाउँछु, किनकि ल्यापटपमा चाहिँ अलिकति ठुलो स्क्रिन भएकोले तपाईँले बुझ्न सजिलो हुने भएकोले। त्यसपछि तपाईँले यहाँ युजर नेम र पासवर्ड भनेको छ, सिम्पली त्यो पनि तपाईँको राउटरमै हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो युजर नेम र पासवर्डलाई राखेर लगइनमा टच गर्नुहोला। यसरी लगइन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एडभान्स भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले एडभान्समा टच गर्नुहोला। एडभान्समा टच गरिसकेपछि WLAN भनेर देख्न सक्नुहुन्छ, सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि 2G basic network भनेर देख्न सक्नुहुन्छ। हामी 2G basic नेटवर्कमा छौँ साथीहरू, तपाईँले पनि देख्न सक्नुहुन्छ। सो म अलिकति स्क्रोल डाउन गर्छु। स्क्रोल डाउन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ SSID name भनेको छ। यो चाहिँ तपाईँको वाइफाईको नाम रहेको छ साथीहरू। यदि तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर टाइप गर्नुहोला। तपाईँ जुन चेन्ज गर्न चाहनुहुन्छ अर्थात् तपाईँको नाम चेन्ज गर्न चाहनुहुन्छ, अर्थात् तपाईँ जे नाम राख्न चाहनुहुन्छ त्यो टाइप गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ब्रोडकास्ट SSID भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ पहिला चाहिँ टिकमार्क हुन्छ। टिकमार्क छ भने तपाईँको वाइफाईको नाम चाहिँ सो भइरहेको छ र मैले चाहिँ हाइड गरेको थिएँ, त्यसले यहाँनिर चाहिँ अनटिक गर्नु पर्ने हुन्छ। हाइड गर्नको लागि भने सिम्पली अनटिक गरिदिनु होला तपाईँ आफ्नो वाइफाईको नाम चाहिँ हाइड गर्न चाहनुहुन्छ भने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ WPA pre share की भनेर देख्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, यहाँ चेन्ज गरिदिनु होला। त्यसपछि अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि एप्लाई भनेर देख्न सक्नुहुन्छ। सिम्पली तपाईँले एप्लाईमा टच गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँ आफ्नो 5G को पनि चेन्ज गर्न चाहनुहुन्छ भने 5G basic भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरेर तपाईँले आफ्नो 5G को पनि त्यही तरिकाले चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि भने SSID भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो नाम चेन्ज गरिदिनु होला र यहाँ देख्न सक्नुहुन्छ त्योभन्दा तलतिर प्री सेयर की भनेर देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। र साथीहरू तपाईँ 2G र 5G को चाहिँ तपाईँ एउटै नाम राख्न चाहनुहुन्छ भने पनि राख्न सक्नुहुन्छ। र तपाईँले चाहिँ कनेक्ट गर्ने बेलामा आफ्नो पासवर्ड चाहिँ डिफ्रेन्ट राख्नुपर्ने हुन्छ। 5G को अर्कै र 2G को चाहिँ अर्को अर्कै डिफ्रेन्ट तरिकाले पासवर्ड राखिदिनु होला। र कनेक्ट गर्ने बेलामा तपाईँले 2G को कनेक्ट गर्न चाहनुहुन्छ भने 2G को पासवर्ड राख्नुहोला र 5G को कनेक्ट गर्न चाहनुहुन्छ भने 5G को पासवर्ड राख्नुभयो भने हुन्छ। र यहाँ सेम हाम्रो त्यही प्रोसेस सेम त्यही हो। यदि तपाईँ आफ्नो वाइफाईको नाम चाहिँ हाइड गर्न चाहनुहुन्छ भने यसलाई टिकमार्क हटाइदिनु होला। यदि तपाईँ वाइफाईको नाम चाहिँ सो गर्न चाहनुहुन्छ भने टिकमार्क लाउनु पर्ने हुन्छ। मैले चाहिँ अनटिक गरेँ अर्थात् हाइड गर्छु। त्यसपछि स्क्रोल डाउन गरेर तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँले चाहिँ आफ्नो राउटरलाई एकचोटि स्विच अफ गर्नुहोला। स्विच अफ गरेर अन गर्नुहोला अर्थात् रिस्टार्ट गर्नुहोला। यदि तपाईँ डिसहोम एपबाट गर्न चाहनुहुन्छ भने सिम्पली गुगल प्ले स्टोरमा जानुहोला। गुगल प्ले स्टोरमा गएर डिसहोम एपलाई डाउनलोड गर्नुहोला र ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि यहाँ भनेको छ लगइन युजिङ कस्टमर आइडी भनेको छ। यदि तपाईँ कस्टमर आइडीबाट लगइन गर्न चाहनुहुन्छ भने यहाँ टच गर्नुपर्ने हुन्छ।
यदि तपाईँ मोबाइल नम्बरबाट गर्न चाहनुहुन्छ भने सिम्पली फेरि म ब्याक जान्छु र यहाँ देख्न सक्नुहुन्छ लगइन युजिङ मोबाइल नम्बर भनेको छ, सिम्पली यहाँ टच गर्नुहोला। त्यसपछि आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। डिसोममा चाहिँ तपाईँले रजिस्टर गर्नुभएको थियो त्यही नम्बर राख्नुहोला। सिम्पली म राखिदिन्छु। यसरी राखिसकेपछि सेन्ड भेरिफिकेसन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँको मोबाइलमा चाहिँ ओटिपी कोड आउँछ। सिम्पली त्यो ओटिपी कोडलाई यहाँ जस्ता जस्तै राखिदिनु होला। यसरी तपाईँको मोबाइलमा आएको ओटिपीलाई राखेर भेरिफाईमा टच गर्नुहोला। भेरिफाईमा टच गरिसकेपछि यस्तो इन्टरफेस देखिनेछ तपाईँको मोबाइलमा। त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ वाइफाईको आइकन देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले यहाँ दुईवटा देख्न सक्नुहुन्छ, 2G र 5G भनेर देख्न सक्नुहुन्छ। तपाईँले जुन चेन्ज गर्न चाहनुहुन्छ आफ्नो नाम अथवा पासवर्ड त्यसमै जानुपर्ने हुन्छ। म चाहिँ 2.4G अर्थात् 2G को चाहिँ चेन्ज गर्न गइरहेको छु। त्यसको लागि चेन्ज SSID भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले आफ्नो नाम के चेन्ज गर्न चाहनुहुन्छ सिम्पली त्यो टाइप गर्नुहोला। त्यसपछि चेन्ज वाइफाई SSID मा टच गर्नुभयो भने भइहाल्छ। यदि तपाईँ पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने सेम त्यही तरिकाले जानुपर्ने हुन्छ। चेन्ज पासवर्डमा जानुहोला। यसमा टच गरेर तपाईँले न्यू पासवर्ड त्यसपछि सेम कन्फर्म पासवर्ड राख्नुहोला। माथि जुन पासवर्ड राख्नुभएको थियो त्यही पासवर्ड राखेर सेभ चेन्ज गर्नुपर्ने हुन्छ। फेरि म ब्याक जान्छु साथीहरू। यदि तपाईँ 5G को पनि चेन्ज गर्न चाहनुहुन्छ भने सेम त्यही तरिकाले गर्न सक्नुहुन्छ। र तपाईँ आफ्नो डिभाइसमा अर्थात् तपाईँको वाइफाईमा चाहिँ कतिजनाले युज गरिरहेको छ अर्थात् कतिवटा डिभाइसहरू चाहिँ कनेक्ट भइरहेको छ भनेर हेर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा फेरि ब्याक जानुहोला। त्यसपछि कनेक्टेड डिभाइस भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुपर्ने हुन्छ। यसमा टच गरिसकेपछि 2.4G अर्थात् 2G मा चाहिँ कतिवटा कनेक्ट भएको छ यहाँनिर चाहिँ लिस्ट देख्न सक्नुहुन्छ। र 5G मा टच गर्नुभयो भने तपाईँको 5G मा चाहिँ कतिवटा डिभाइसहरू कनेक्टेड भएको छ त्यो सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ, जुन मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ। मेरो तपाईँले सम्पूर्ण कुराहरू चेन्ज गरिसकेपछि भने रिस्टार्ट गर्न भने नबिर्सनु होला। तपाईँले यहीँबाट रिस्टार्ट गर्न सक्नुहुन्छ। रिस्टार्ट राउटरमा टच गरेर यहाँबाट टच गरिदिनु भयो भने रिस्टार्ट भइहाल्छ। सो तपाईँको वाइफाईको स्पिड चाहिँ कति छ भनेर चेक गर्न चाहनुहुन्छ भने पनि तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि हामी होम स्क्रिनमा छौँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्रिपल लाइन। सिम्पली तपाईँले ट्रिपल लाइनमा टच गर्नुहोला। ट्रिपल लाइनमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्पिड टेस्ट भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नुहोला। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ स्पिड अब टेस्ट हुन्छ अर्थात् चेकिङ भइरहेको छ। तपाईँले केही समय वेट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ your internet speed is भनेर देख्न सक्नुहुन्छ, 55 Mbps भनेर देख्न सक्नुहुन्छ। तपाईँको कति छ स्पिड, तपाईँको इन्टरनेटको स्पिड भनेर यसरी तपाईँले सजिलैसँग चेक पनि गर्न सक्नुहुनेछ। सो साथीहरू आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साइडमा दुईवटा काम लाग्ने भिडियो राखिदिएको छु, चेकआउट गर्न भने नबिर्सनु होला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने इन्स्टाग्रामको लिङ्क भिडियोको डिस्क्रिप्सनमा लिङ्क रहेको छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ जोडिन सक्नुहुनेछ। सो आगामी दिनहरूमा यस्तै यस्तै काम लाग्ने भिडियोको साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।